तपाई पनि यस्तै स्टार्टर भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र टेम्प्लेट भिडियोको डिस्क्रिप्सनमा राखिदिएछु, तपाईहरु त्यहाँ गएर डाउनलोड गर्नुहोला। अब भिडियो कसरी बनाउने मोबाइलमा गएर सिकौं। सुरुमा आफ्नो मोबाइलमा रहेको काइनमास्टर ओपन गर्नुहोला। काइनमास्टर ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईहरुले 9:16 मा क्लिक गर्नुहोला। 9:16 मा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि मिडियामा जानुहोला। मिडियामा गइसकेपछि आफूले चाहेको भिडियो सेलेक्ट गर्नुहोला। म यो भिडियो सेलेक्ट गर्छु। भिडियो आइसकेको छ। त्यसपछि राइट गरिदिनु होला। राइट गरिसकेपछि यस्तो आउँछ। भिडियोलाई अलिक कट गरिदिनु होला। कट गर्नको लागि भिडियोमा क्लिक गर्नुहोला। त्यसपछि कैँचीको अप्सन आउँछ। त्यसपछि ट्रिम टु लेफ्ट गरिदिनु होला। त्यसपछि राइट गरिदिनु होला। त्यसपछि फेरि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि मिडियामा जानुहोला। मिडियामा गइसकेपछि फोल्डरमा जानुहोला। फोल्डरमा गइसकेपछि टेम्प्लेटमा जानुहोला। टेम्प्लेटमा गइसकेपछि टेम्प्लेटलाई सानो गराउनुहोला, चाहे जतिको सानो गराउनुहोला। म यतिसम्म गराइदिन्छु। त्यसपछि स्क्रोल डाउन गरेर बेन्डिङमा जानुहोला। बेन्डिङमा क्लिक गरिसकेपछि स्क्रिनमा जानुहोला। स्क्रिनमा क्लिक गर्नुहोला। स्क्रिनमा क्लिक गरिसकेपछि राइट गरिदिनु होला। म यसलाई अलि ठुलो गराइदिन्छु, सानो भयो। तपाईहरुले पनि आफ्नो इच्छा अनुसार गराउन सक्नुहुन्छ। त्यसपछि राइटमा क्लिक गरिदिनुस्। फेरि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि मिडियामा जानुहोला। मिडियामा गइसकेपछि फोल्डरमा जानुहोला। फोल्डरमा गइसकेपछि टेम्प्लेटमा जानुहोला। टेम्प्लेटमा गइसकेपछि टेम्प्लेटलाई फुल साइज गराउनुहोला। टेम्प्लेट फुल साइज भइसकेको छ। राइटमा क्लिक गर्नुहोला। राइटमा क्लिक गरिसकेपछि फेरि टेम्प्लेटमा क्लिक गर्नुहोला। टेम्प्लेटमा क्लिक गरिसकेपछि फेरि बेन्डिङमा जानुहोला। बेन्डिङमा क्लिक गरिसकेपछि फेरि स्क्रिनमा जानुहोला। स्क्रिनमा गइसकेपछि फेरि राइट गर्नुहोला। राइट गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो आइसकेपछि फेरि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि फेरि मिडियामा जानुहोला। मिडियामा गइसकेपछि फोल्डरमा जानुहोला। फोल्डरमा गइसकेपछि म सिङ्गरको पिक लिन्छु। तपाईहरुले पिक्चरको पहिले नै ब्याकग्राउन्ड रिमुभ गरेर राख्नुपर्छ। म पिकलाई सानो गराइदिन्छु। यतिसम्म गराइदिन्छु। त्यसपछि पिकलाई ठुलो गराइदिनु होला। ठुलो गराइसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि टेम्प्लेटमा क्लिक गर्नुहोला। टेम्प्लेटलाई कट गरिदिनु होला। कट गर्नको लागि कैँचीमा जानुहोला। ट्रिम टु राइट गरिदिनु होला। त्यसपछि अर्को पनि टेम्प्लेट छ। टेम्प्लेटमा क्लिक गर्नुहोला। टेम्प्लेटमा क्लिक गरिसकेपछि कैँचीमा जानुहोला। कैँचीमा गइसकेपछि ट्रिम टु राइट गरिदिनु होला। हाम्रो भिडियो सबै रेडी भएको छ। भिडियो रेडी भइसकेपछि एरोमा जानुहोला। एरोमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। फेरि भिडियोमा क्लिक गर्नुहोला। भिडियोमा क्लिक गरिसकेपछि सेयरमा जानुहोला। सेभमा क्लिक गरिसकेपछि तपाई कुन फ्रेममा सेभ गर्न चाहनुहुन्छ, आफूले चाहेको फ्रेममा सेलेक्ट गरेर एक्सपोर्ट गरिदिनु होला। हाम्रो भिडियो सेभ भइसकेपछि आशा गर्छु तपाईहरुलाई पनि यो भिडियो मन पर्यो होला। मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि अन गरिदिनु होला। यो ओरिजिनल भिडियो हेर्न चाहनुहुन्छ भने पीके फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।